सार्वजनिक संस्था कर्मचारी संगठनको 29औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। वार्षिक उत्सवको उपलक्ष्यमा वैशाख 27 गतेदेखि जेठ 7 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। कर्मचारीहरूको हक हित रक्षा गर्दै सेवाग्राहीलाई उच्चस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले 2047 सालमा संगठनको स्थापना भएको हो।
कर्मचारीहरूको हक हित र संस्थामा सुधार र संस्थामा गर्ने हाम्रा विभिन्न खालका जुन संस्था सुधारका कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। नेपाल वायु सेवा निगममा केही जहाज खरिदका लागि केही हामीले नयाँ कुराहरू हामीले त्यहाँ गऱ्यौँ र सञ्चय कोषसँग ऋण लिएर जहाज खरिद गर्ने कुरामा हामीले एउटा सहजकर्ताको भूमिका खेल्यौँ र अहिले यो नेपाल औषधि लिमिटेड जुन जीर्ण अवस्थामा रहेको थियो त्यो नेपाल औषधि लिमिटेडलाई अगाडि बढाउनुपर्छ र हामीले पहिला प्राप्त गरिरहेका जीवनजल सिटामोल फेरि हामी नेपाली जनताले खान पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र केही हाम्रो पहल कदमीमा अहिले कममा पनि जीवनजल सिटामोलहरू उत्पादन हुन थालेका छन्।
देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उद्देश्यका साथ स्थापित यस संस्थामा नेपालका 29वटा सार्वजनिक संस्थासँग आबद्ध कर्मचारीहरूका ट्रेड युनियनहरू संलग्न छन्।
सेवाग्राहीको सेवालाई सरल र सुलभ बनाउने कुरोमा कर्मचारी सङ्गठनहरूको पनि भूमिका रहन्छ भन्ने कुरोलाई हामीले मध्यनजर गर्दै संस्थाहरूमा ट्रेड युनियनहरू सञ्चालन गर्दै आएका छौँ।
यो त्यस्तो ट्रेड युनियनको छाता संगठन पनि हो। यस संस्थामा नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन, नेपाल दूरसञ्चार कर्मचारी सङ्घ, दुग्ध विकास संस्थान कर्मचारी सङ्घ नेपाल, खानेपानी संस्थान कर्मचारी संगठन, नेपाल खाद्य संस्थान कर्मचारी सङ्घ, जनक शिक्षा सामग्री सङ्घ, गोरखापत्र संस्थान कर्मचारी सङ्घ 47, टिसिएन कर्मचारी सङ्घ, त्यसैगरी नेपाल वायुसेवा निगम कर्मचारी युनियन, नेपाल आयल निगम कर्मचारी सङ्घ, नेपाल औषधि लिमिटेड कर्मचारी सङ्घ, रेडियो नेपाल कर्मचारी युनियन, त्यसैगरी कृषि सामग्री कर्मचारी सङ्घ, सिटिभिटी कर्मचारी संगठन, पशुपति क्षेत्र विकास कोष कर्मचारी संगठन नेपाल, केयुकेएल कर्मचारी युनियन, त्यसैगरी उच्च माध्यमिक शिक्षा परिषद कर्मचारी सङ्घ नेपाल, राष्ट्रिय बिउ बिजन कम्पनी कर्मचारी सङ्घ, प्रेस काउन्सिल नेपाल कर्मचारी सङ्घ, नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी संगठन, त्यसैगरी साल्ट ट्रेनिङ कर्मचारी युनियन, राष्ट्रिय प्रकृति संरक्षण कोष कर्मचारी युनियन, नेपाल प्रज्ञा प्रतिष्ठान कलाकार तथा कर्मचारी संगठन, साझा प्रकाशन कर्मचारी संगठन नेपाल, राष्ट्रिय समाचार समिति कर्मचारी युनियन, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कर्मचारी सङ्घ नेपाल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कर्मचारी संगठन, समाज कल्याण परिषद कर्मचारी युनियन र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कर्मचारी युनियन आबद्ध छन्। माताहतका संस्थामा संलग्न प्रतिष्ठानहरूका कर्मचारी बीचको सम्बन्ध बलियो बनाउन वार्षिक उत्सवको अवसरमा संगठनले प्रत्येक वर्ष विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेको छ। प्रत्येक वर्ष गरिने हाजिरजवाफ प्रतियोगितामा यस वर्ष 21वटा संस्थाका 38 समूह सहभागी भए। अघिल्लो वर्षको तुलनामा यो वर्ष 2 गुणाभन्दा बढीले सहभागिता वृद्धि भएको हो।
एक त हाम्रो प्रतिस्पर्धी जुन टिम पनि हरेक वर्ष बढ्दै गएको छ र जुन त्यो प्रतिस्पर्धाको जुन त्यो क्वालिटी हो, किनभने हामी त्यस्तो 3 पटकसम्म 3 राउन्डसम्म क्वेसन पछाडि थप क्वेसन सोद्धाखेरि पनि हामीले चाहिँ त्यो फर्स्ट र सेकेन्ड छुट्याउन सकेनौँ र लास्टमा उहाँहरूलाई हामीले गोला प्रथाको माध्यमबाट चाहिँ छान्नुपर्ने स्थिति आयो भने त्यो किसिमको क्वालिटीहरू चाहिँ बिल्डअप हुँदै गएको छ।
कुल 6 चरणमा खेलाइएको खेलमा प्रत्येक चरणबाट सुरुमा 2-2 समूहलाई छनौट गरिएको थियो। यसरी छनौट भएका 12वटा समूहको वैशाख 30 गते 2 चरणमा सेमिफाइनल खेल खेलाइएको थियो। सेमिफाइनलमा नेपाल टेलिकम ए, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल नागरिक उड्डयन प्राधिकरण, the timber corporation Nepal र सांस्कृतिक संस्थान नेपाल छनौट भएका थिए। पेसागत महासङ्घ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलले प्रश्न सोधी सेमिफाइनल प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो।
हाजिरजवाफ प्रतियोगिताको फाइनल खेलमा हामी सहभागी छौँ। म सबैलाई हार्दिक बधाई शुभकामना दिएर म प्रश्न अगाडि प्रस्तुत गर्न चाहन्छु। प्रश्न, भारतको नयाँ संरचना बमोजिम कुल 453 स्थानीय तहहरूमध्ये गाउँपालिकाको सङ्ख्या कति छ? सही उत्तर। धन्यवाद।
प्रश्न यस प्रकार छ, क्षेत्रफल भएको नेपालका दुई नगरपालिकाहरू कुन कुन हुन्? ठिक, धुलीखेल र बनेपा सही उत्तर आएको छ ग्रुप एफबाट पनि। र यो राउन्ड, यो क्लकवाइज राउन्डको अन्तिम प्रश्न पनि सही उत्तर आएको छ यो प्रश्नको पनि। अब प्रश्न रोज्न पाउने पालो ग्रुप सीको। क्वेसन नम्बर 9, प्रश्न यस प्रकार छ, ब्याङ्क अफ the इयरबाट सम्मानित हुने नेपालको पहिलो ब्याङ्क कुन हो?
NMB bank,
मिलेन। Group B.
investment bank,
ठिक, सही उत्तर आएको छ ग्रुप बीबाट यो प्रश्नको। Nepal investment bank bank of the इयरबाट सम्मानित हुने नेपालको पहिलो ब्याङ्क हो। प्रश्न रोज्न पाउने पालो ग्रुप बीको। क्वेसन नम्बर 11, प्रश्न यस प्रकार छ, शहीद गेटको 4 शहीदहरूको मूर्ति बनाउने कलाकारको नाम के हो? मिलेन। Group C.
Ratnabahadur Tuladhar.
ठिक, सही उत्तर रत्नबहादुर तुलाधर। अब हाम्रो एन्टी क्लकवाइज राउन्ड सुरु हुन्छ यो राउन्डको।
4 number,
question number 4, महाकवि लक्ष्मीप्रसाद देवकोटाको सिर्जना मुनामदन खण्डकाव्य प्रथम पटक विक्रम सम्वत कति सालमा प्रकाशित भएको थियो?
2009 साल,
मिलेन। Group D.
2013 साल,
मिलेन। Group C.
Vikram Samvat 2006 साल,
मिलेन। Group B.
2002,
मिलेन। ग्रुप ए।
2011,
मिलेन। ग्रुप एफ।
Vikram Samvat 1992,
मिलेन। अब यो प्रश्न जान्छ अडियन्सलाई।
1991।
सही उत्तर 1991 कसले भन्नुभयो? अगाडि आइदिनु होला उहाँलाई। यो सँगै हाम्रो अडियन्सबाट पनि खाता खुलेको छ। सरको शुभ नाम?
Sudip Prasad Nepal, Nepal विद्युत प्राधिकरण,
सुदीप प्रसाद नेपाल, नेपाल विद्युत प्राधिकरणबाट यो प्रश्नको सही उत्तर आएको छ, उहाँलाई बधाई छ। अब अहिलेसम्मको अङ्क तालिका अनुसार नेपाल टिम्बर कर्पोरेसन 20 अङ्क, नेपाल दूरसञ्चार प्राधिकरण 30 अङ्क, नेपाल टेलिकमको ए टिम 50 अङ्क, नेपाल टेलिकमको बी टिम 20 अङ्क, सांस्कृतिक संस्थान 30 अङ्क र नेपाल नागरिक उड्डयन प्राधिकरण 20 अङ्क। प्रश्न यस प्रकार छ, सगरमाथा आरोहण गर्ने सुरुका 10 व्यक्तिहरूमध्ये कुन देशका नागरिक बढिरहेका छन्?
New Zealand,
मिलेन। Group B.
America,
मिलेन। Group C.
France,
मिलेन। ग्रुप डी। मिलेन। ग्रुप ई।
Switzerland,
ठिक, स्विजरल्यान्ड सही उत्तर आएको छ सांस्कृतिक संस्थानबाट यो प्रश्नको। दुबईले विश्वमा पहिलो पटक रोबोट प्रहरी अधिकृत नियुक्ति गरेको छ। अब भन्नुहोस् सो रोबोटको नाम के हो? ठिक, सही उत्तर आएको छ यो प्रश्नको ग्रुप एबाट। पहिलो प्रश्न रोजिदिनको लागि म ग्रुप एलाई अनुरोध गर्दछु। क्वेसन नम्बर 2, युएनओको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ? ठिक, सही उत्तर आएको छ यो प्रश्नको ग्रुप बीबाट। अब प्रश्न रोज्न पाउने पालो ग्रुप सीको।
10 number,
question number 10, प्रश्न यस प्रकार छ, जहाज दुर्घटनामा परी मृत्यु हुने युएनओको महासचिव को हुन्?
Dag Hammarskjold,
ठिक, सही उत्तर आएको छ ग्रुप सीबाट यो प्रश्नको। अब प्रश्न रोज्न पाउने पालो ग्रुप डीको। क्वेसन नम्बर 3, डब्लुटिओमा हालसम्म कति सदस्य राष्ट्र रहेका छन्?
164 राष्ट्र,
ठिक, सही उत्तर आएको छ ग्रुप डीबाट पनि यो प्रश्नको। अब प्रश्न रोज्न पाउने पालो ग्रुप ईको। क्वेसन नम्बर 7, पहिलो संविधान सभा संविधान नबनाइकन कुन मितिमा विघटन भएको थियो? पुरा मिति भन्नुहोस्।
2069 जेठ 14,
ठिक, 2069 जेठ 14 गते यो प्रश्नको पनि सही उत्तर आएको छ ग्रुप ईबाट। रुसको विधायिका सभालाई के भनिन्छ? यसको कार्यकाल कति वर्षको हुन्छ?
युमा 5 वर्ष,
ठिक, अब प्रश्न रोज्न पाउने पालो ग्रुप डीको नै रहेको छ।
5 नम्बर,
क्वेसन नम्बर 5, प्रश्न यस प्रकार छ, नेपालको संविधान 2072 को 9 अनुसूचीमध्ये अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ?
सङ्घको अधिकार क्षेत्र,
ठिक, सही उत्तर आएको छ ग्रुप डीबाट यो प्रश्नको। अब प्रश्न जान्छ ग्रुप सीलाई।
4 नम्बर,
क्वेसन नम्बर 4, नेपाल ट्राफिक प्रहरीको सबैभन्दा पुरानो नाम के हो? ठिक, रामदल। सही उत्तर आएको छ ग्रुप सीबाट यो प्रश्नको। अब प्रश्न रोज्न पाउने पालो ग्रुप बीको। क्वेसन नम्बर 8, आसियानको स्थापना कहिले भएको हो? इस्वी सम्वतमा पुरा मिति भन्नुहोस्। Group A।
1967 August 8।
ठिक, 1967 अगस्त 8। समाज कल्याण परिषदको आधिकारिक वेबसाइट के हो?
www.swc.org.n।
ठिक, सही उत्तर आएको छ ग्रुप एबाट यो प्रश्नको।
Mira Rai, Sky Runner, world number 2. Catching up the leopard's speed. छिटो अझ छिटो, द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब हामी पाँचौँ राउन्डमा खेल्ने भनेको विज्ञान, प्रविधि, गणित र आइक्यूसँग सम्बन्धित राउन्ड हो। प्रश्न रोज्न पाउने पालो ग्रुप ए को रहेको छ र म ग्रुप एलाई प्रश्न रोजिदिनको लागि अनुरोध गर्दछु। क्वेसन नम्बर 8, 8, 1, मङ्गल ग्रहमा पानी रहेको तथ्य प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्?
Dwijendra Ojha.
ठिक, सही उत्तर आएको छ ग्रुप एबाट यो प्रश्नको। अब यो राउन्डको अन्तिम प्रश्न रोज्न पाउने पालो ग्रुप ए को।
6 नम्बर।
एबिसी 3 बराबर 312, इटिसी बराबर 3520 हुन्छ भने एसटिडी बराबर कति हुन्छ?
20,019।
मिलेन। प्रश्न ग्रुप एफलाई। ठिक, 4 19 20, ठ्याक्कै उल्टो भनिदिनु भयो, नत्र उहाँले पनि 20 लगभग मिलाउनु मिलाउनु खोज्नु भएको थियो। यो प्रश्नको सही उत्तर ग्रुप एफबाट आएको छ र 10 अङ्क प्राप्त भएको छ ग्रुप एफलाई। र हाम्रो यो सँगै विज्ञान, प्रविधि, गणित र आइक्यूसँग सम्बन्धित यो राउन्ड यही सकिन्छ। अहिलेसम्मको अङ्क तालिका यहाँ डिस्प्लेमा आइसकेको छ। अहिलेसम्म NTCB 70 marks, timber corporation 90, Nepal नागरिक उड्डयन प्राधिकरण 60, नेपाल टेलिकम ए 100, सांस्कृतिक संस्था 90 र नेपाल दूरसञ्चार प्राधिकरण 60 अङ्क। अब प्रश्न रोज्न पाउने पालो ग्रुप बीको। क्वेसन नम्बर 7, यहाँ पनि हामी एउटा अडियो सुनाउन गइरहेका छौँ। यहाँले सुनिसक्नु भएको छ। अब यहाँलाई प्रश्न छ, यो गीतको बोल के हो?
गाउँ गाउँबाट।
ठिक, सही उत्तर आएको छ यो प्रश्नको, गाउँ गाउँबाट। अब फेरि पनि प्रश्न रोज्न पाउने पालो ग्रुप एफको नै रहेको छ। क्वेसन नम्बर 15, प्रश्न यहाँ उहाँले देखाउन गइरहनु भएको छ, एउटा चित्र छ यहाँनिर। अब यहाँले भन्नुपर्ने छ यो चित्रमा देखाइएको व्यक्तित्वको नाम के हो? ठिक, इन्द्र लोहनी। उहाँले ह्याट्रिक गर्न सफल हुनुभएको छ लगातार 3वटा प्रश्नको सही उत्तर दिएर। यो सँगै हाम्रो यो अडियो भिजुअलको राउन्ड पनि यही सकिएको छ। सेकेन्ड लास्ट यो राउन्ड इमेज आइक्यू, योसँग जम्मा 15वटा प्रश्न रहेका छन्। 15वटा प्रश्न मध्येमा यहाँहरूलाई सोध्न बाँकी रहेको प्रश्न रोज्न पाउने अधिकार छ, त्यो सुविधा छ। अब प्रश्न रोज्न पाउने फेरि पनि पालो भनेको ग्रुप एफको नै रहेको छ। यहाँ पनि एउटा चित्र देखाइएको छ र यहाँले भन्नुपर्ने छ यो प्रश्नवाचक चिन्हमा कति नम्बरको प्रश्न रहनेछ, कति नम्बरको चित्र रहनेछ। ठिक, 3 नम्बर। यो प्रश्नको पनि सही उत्तर आएको छ नेपाल दूरसञ्चार प्राधिकरणको टिमबाट। यो सँगै हाम्रो यो राउन्ड पनि यही सकिन्छ। अहिलेसम्मको अङ्क तालिका यहाँ हामी डिस्प्ले गराउन गइरहेका छौँ, जसअनुसार Nepal telecom B team 80, timber corporation 130, नागरिक उड्डयन प्राधिकरण 70, नेपाल टेलिकम ए 120, सांस्कृतिक संस्थान 100 र नेपाल दूरसञ्चार प्राधिकरण 120। अब हामी जम्मा 5वटा प्रश्नसहित हरेक टिममा जाँदैछौँ। यो ऱ्यापिड फायर राउन्ड लिएर यो ऱ्यापिड फायर राउन्डमा जम्मा पाँचवटा प्रश्न रहनेछन् र यो पाँचवटा प्रश्नको लागि मैले सोध्न र यहाँले उत्तर दिन 30 सेकेन्डको समय रहनेछ। म अब यो राउन्डको सुरुवात गर्न गइरहेको छु ग्रुप एबाट। यहाँहरू तयार हुनुहुन्छ? यहाँहरूको समय सुरु हुन्छ। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
2040 सालमा।
ठिक। लेन्सको शक्तिलाई कुन इकाइमा नापिन्छ?
डाइरेक्टर।
ठिक। पोलो खेलमा एउटा टिममा बढीमा कतिजना खेलाडीहरू रहन्छन्?
4 जना।
ठिक। विश्व पानी दिवस हरेक वर्ष कुन दिन मनाउने गरिन्छ?
मार्च 22।
ठिक। प्रदेश नम्बर 7 का मुख्यमन्त्री को हुनुहुन्छ? यहाँहरूको समय सकिएको छ। यहाँहरूले 5वटा मध्येमा 4वटा प्रश्नको सही उत्तर दिनुभएको छ र 40 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। यहाँलाई बधाई छ। अब म ग्रुप बीतिर लाग्दछु। ग्रुप बीलाई कति नम्बरको सेट परेको छ? Question number 1, set number 1। यहाँ तयार हुनुहुन्छ? यहाँहरूको समय सुरु हुन्छ अब। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
2044।
गलत। विद्युतको करेन्टलाई कुन इकाइमा नापिन्छ?
भोल्ट।
मिलेन। बास्केटबलमा एउटा टिममा कतिजना खेलाडी रहन्छन्?
9 जना।
मिलेन। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस हरेक वर्ष कुन दिन मनाउने गरिन्छ?
पास।
मिलेन। प्रदेश नम्बर 1 का मुख्यमन्त्री को हुनुहुन्छ?
शेरधन राई।
ठिक। सही उत्तर आएको छ यो अन्तिम प्रश्नको ग्रुप बीबाट। उहाँले 4वटा प्रश्न मिलाउन सक्नु भएन। यो जानकारीसँगै अब म ग्रुप सीतर्फ लाग्छु। यहाँहरू तयार हुनुहुन्छ? यहाँहरूलाई तेस्रो नम्बरको सेट परेको छ। यहाँहरूको समय सुरु हुन्छ। शिवपुरी वन्यजन्तु आरक्षकको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
2040।
मिलेन। बल अथवा मासलाई कुन एकाइमा नापिन्छ?
पास।
विश्व एड्स दिवस हरेक वर्ष कुन दिन मनाइन्छ?
डिसेम्बर 1।
ठिक। बेसबलमा एउटा टिममा कतिजना खेलाडीहरू रहन्छन्?
15।
मिलेन। प्रदेश नम्बर 4 का मुख्यमन्त्री को हुनुहुन्छ? ठिक, पृथ्वी सभा गुरुङ। सही उत्तर आएको छ। उहाँले पनि यो 30 सेकेन्डभित्रमै सबै प्रश्न एटेम्प्ट गर्न सक्नुभएको छ, तर 5वटा मध्येमा उहाँबाट दुईवटा मात्रै प्रश्नको सही उत्तर आएको छ र दुईवटा प्रश्नको सही उत्तरसँगै उहाँले यो राउन्डबाट 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। अब म ग्रुप डीतिर लाग्न चाहन्छु। ग्रुप डीलाई कति नम्बरको सेट परेको छ? क्वेसन यो सेट नम्बर 2 परेको छ र यहाँको समय सुरु हुन्छ। ढोरपाटन शिकार आरक्षकको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
2032।
मिलेन। वाटर आवृत्तिलाई कुन इकाइमा नापिन्छ?
11।
ठिक। वाटर पोलोमा एउटा टिममा कतिजना खेलाडीहरू रहन्छन्?
7 जना।
ठिक। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हरेक वर्ष कुन दिन मनाउने गरिन्छ?
डिसेम्बर 10।
ठिक। र प्रदेश नम्बर 2 का मुख्यमन्त्री को हुनुहुन्छ?
लालबाबु राउत।
ठिक। उहाँहरूले पनि जम्मा 5वटा प्रश्न समयमै सिद्ध्याउनु भएको छ र 5वटा प्रश्नमध्येमा 4वटा प्रश्नको सही उत्तर आएको छ, एउटा प्रश्नको सही उत्तर आउन सकेको छैन। अब म ग्रुप ईतर्फ लाग्न चाहन्छु। यहाँहरू तयार हुनुहुन्छ? उहाँहरूलाई सेट नम्बर 5 को परेको छ। यहाँहरूको समय सुरु हुन्छ। शुक्लाफाटा वन्यजन्तु आरक्षकको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
पास।
चाप अथवा प्रेसरलाई कुन एकाइमा नापिन्छ?
पास्कल।
ठिक। भलिबलमा एउटा टिममा कतिजना खेलाडी रहन्छन्?
6 जना।
ठिक। विश्व प्रेस स्वतन्त्रता दिवस हरेक वर्ष कुन दिन मनाउने गरिन्छ?
मे 3।
ठिक। र प्रदेश नम्बर 6 का मुख्यमन्त्री को हुनुहुन्छ?
पास।
उहाँबाट 5वटा प्रश्नको उत्तर सही समयमा आएको छ, तर 5वटा प्रश्नमध्येमा 3वटा प्रश्नको मात्रै सही उत्तर आएको छ। अन्तिम राउन्डको पनि अन्तिम टिम ग्रुप एफलाई म यो ऱ्यापिड फायरको पनि अन्तिम सेट सोध्न गइरहेको छु र उहाँलाई म सोध्ने छैन उहाँलाई कुन राउन्डको क्वेसन पर्यो भनेर, किनभने मसँग 4 नम्बरको यो चौथो सेट मात्रै बाँकी छ। यहाँ तयार हुनुहुन्छ? कोशी टप्पु वन्यजन्तु आरक्षकको स्थापना विक्रम सम्वत कति सालमा भएको हो?
2032।
ठिक। ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ?
पास।
कबड्डीमा एउटा टिममा कतिजना खेलाडी रहन्छन्?
7।
ठिक। विश्व पर्यटन दिवस हरेक वर्ष कुन दिन मनाउने गरिन्छ?
सेप्टेम्बर 29।
गलत। प्रदेश नम्बर 5 का मुख्यमन्त्री को हुनुहुन्छ?
चम्पा पोखरेल।
ठिक। पाँचवटा प्रश्न उहाँलाई सोधेको मध्येमा 3वटा प्रश्नको सही उत्तर दिनु सफल हुनुभएको छ भने 2वटा प्रश्नको उहाँबाट सही उत्तर आएको छैन। कति कति प्राप्त गर्नुभएको छ र यहाँको स्थान कति कति रहेको छ सो बारेमा जानकारी लिनको लागि अब यहाँहरूको यो पान्डोरा बक्स हामी खोल्न गइरहेका छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 90 अङ्क प्राप्त गर्न सफल भएको छ। नेपाल टेलिकमको ग्रुप बी 120 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यस्तै सांस्कृतिक संस्थानले 130 अङ्क प्राप्त गर्न सफल भएको छ। नेपाल टिम्बर कर्पोरेसन 140 अङ्क प्राप्त गर्न सफल भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 150 अङ्क प्राप्त गरेको छ भने नेपाल टेलिकमको ए टिमले 160 अङ्क प्राप्त गरेको छ। यसरी हेर्दा नेपाल टिम्बर कर्पोरेसन 140 अङ्कका साथ तेस्रो स्थान हासिल गर्न सफल भएको छ। उहाँहरूलाई बधाई छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरण 150 अङ्कसहित दोस्रो स्थानमा रहन सफल भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण टिमलाई पनि बधाई छ। त्यस्तै 160 को अङ्कको साथ नेपाल टेलिकमको टिम ए प्रथम हुन सफल भएको छ। नेपाल टेलिकमको टिम एलाई हार्दिक बधाई छ। साथै अरू सबै टिमलाई यहाँ खेलमा जुन सहभागी हुनुभयो यहाँहरू सबैलाई पनि हार्दिक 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 धन्यवाद। अनि यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शकको रूपमा रहनुभएका सर म्यामहरूलाई पनि हार्दिक धन्यवाद।
यस प्रतियोगिताबाट नेपाल टेलिकम प्रथम, नेपाल दूरसञ्चार प्राधिकरण द्वितीय र the timber corporation तृतीय भएका थिए भने सान्त्वना सांस्कृतिक संस्थानको टोली भएको थियो। 2075 साल जेठ 7 गते सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले विजेता टोलीलाई पुरस्कृत गर्नुभएको थियो। सोही अवसरमा सार्वजनिक संस्था विशेषाङ्क 2074 को समेत विमोचन भएको थियो। सार्वजनिक संस्था कर्मचारी संगठन नेपालले हरेक वर्ष छनौट गर्ने उत्कृष्ट ट्रेड युनियन पुरस्कार पनि प्रदान गरियो।
विभिन्न मापदण्डहरू त्यसमा हुन्छन्, इन्डिकेटरहरू त्यसमा उल्लेख गरिएका हुन्छन्। त्यसको आधारमा नम्बरिङ गरेर त्यो फर्स्ट, सेकेन्ड, थर्ड त्यसरी गरिन्छ। नेपाल दूरसञ्चार कर्मचारी सङ्घ पहिलो भएको छ उत्कृष्ट ट्रेड युनियन छनौटमा र दोस्रोमा नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन र तेस्रोमा दुग्ध विकास संस्थान कर्मचारी सङ्घ नेपाल।
29औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न गर्नको लागि नेपाल टेलिकम, नेपाल वायु सेवा निगम, salt trading corporation, NASA college र टेक्सास कलेजले सहयोग पुर्याएका थिए। कर्मचारीहरू देशका स्थायी सरकार हुन्। उनीहरू देश विकासमा निरन्तर सहभागी हुन्छन्। उनीहरूलाई कार्यालयको कामको अतिरिक्त अन्य यस्ता रचनात्मक गतिविधिमा संलग्न गराउने, उनीहरूको क्षमता विकास गर्ने तथा संस्थागत सम्बन्ध विकास गर्ने र नेतृत्व विकासमा त्यस्ता गतिविधिहरूले सहयोग पुर्याइरहेको हुन्छ।
कर्मचारीहरूका निमित्त खेल प्रतियोगिताहरू मोटिभेसनका महत्त्वपूर्ण अङ्गहरू हुन्। हामी अब राष्ट्रको आर्थिक समृद्धिका निमित्त हाम्रा भूमिकाहरूलाई आवश्यकता अनुसार हिजो हामी राजनीतिक भूमिकामा रह्यौँ, आवश्यकता अनुसार हिजो हामी सामाजिक परिवर्तनका निमित्त लाग्यौँ, तर अब देशको आवश्यकता भनेको आर्थिक समृद्धि हो। यो समृद्धिकै निमित्त हामीले हाम्रा कार्यक्रम र योजनाहरूलाई अगाडि बढाउँछौँ।
सामाजिक सौदाबाजी मात्र होइन, समाज परिवर्तनमा कर्मचारी र उनीहरूका सङ्गठनहरू वार्षिक उत्सवको उपलक्ष्यमा वैशाख 27 गतेदेखि जेठ 7 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो।